चाहिँ न त त्यसरी पिट्दैन मान्छेले।
अकस्मात यस्तो फुत्केर गएँ, यस्तो फुत्केर गएँ, मलाई चारजनाले लाटेको थियो ग्वार ग्वार भनेर भन्दाखेरि पनि मेरो पछाडि कोही आएनन्। म फुत्केर प्रहरी कहाँ पुगेँ, प्रहरीका त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न, त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न भन्दा पनि उहाँहरू आउनु भएन। म धेरै चिचाएँ, धेरै चिचाएँ।
ढुङ्गै ढुङ्गाले हान्यो, सबै सिसा
ढ्याङ्गै आयो नि।
कति हाने हान्यो नि दिदी, कति हाने हान्यो नि, कति हाने हान्यो नि।
सबै फुटायो। मेरो दाइको पनि कोखा सोखा सबै उडाइदिएको छ, के के हड्डीहरू पनि भाँचिदिएको छ कि हो। अब बहिनी ज्योति हमालको चाहिँ हात भाँचिदिएकै छ।
कतिजना थियो गाडी भरि मान्छे
30-35 जना थियो, हामी जम्मा 6 जना थियौँ लुकेर।
तर त्यो तपाईँहरू आउँदाखेरि त्यहाँ लुकेर बसिरहेको थिए या
हामी त गाडीभित्र बसिरहेको थियौँ, हाइटेकर आउला आउँदा आउँदै ड्याङ कि ड्याङ गाडीको सिसा फुटालेर गाडीबाट हिर्काउन थालिहाल्यो नि।
बोल्नै सकेन भने त्यहाँबाट गइयो, त्यहाँबाट गएपछि आफ्नो मान्छे भेट्दा नि बोल्नै आएन क्या, यस्तो भएको छ त्यहाँ जाउन पनि भन्न सकिएन।
हेर्नु अब कतिजनालाई भने कतिजनालाई चाहिँ उ गर्न सक्ने भने हामीले कतिजनालाई 7जना
अब बहादुर मार्छ नि त मान्छेलाई। कतिजना थियो गाडी भरि मान्छे मैले त सम्झिनै सकिनँ, मैले मान्छे भेट्दा बोल्न आएन दाइ मलाई।
ग्वार मान्छे भन्दा नि मान्छे एकजना छुटाउन आएको, एकजना छुटाउन आएको ग्वार ग्वार भन्दा पनि
मैले के दाइहरूले भेटेँ, मलाई बोल्नै आएन कि, मैले उहाँहरू त्यहाँ हुनुहुन्छ पनि भन्न सकिनँ, मैले बोली नै रोक्यो मेरो
बोली नै रोक्यो नि, बोली नै रोक्यो नि।
के केले पिट्यो तिनीहरूले?
त।
तिनीहरूले रड लिएर आएको थिए, इँटा लिएर आएको थिए, तिनीहरू सब सम्पूर्ण कुरा थियो।
ढुङ्गा रड ए डाङ डुङ सबै।
कतिजना थिए त्यहाँ?
कतिजनाको चाहिँ अनुमान 30-35 जना।
30-35 जना थिए तिनीहरू, 30-35 जना थियो।
तर त्यो तपाईँहरू आउँदाखेरि त्यहाँ लुकेर बसिरहेको थिए या
हामी जम्मा 6 जना थियौँ लुकेर। हामी त गाडीभित्र बसिरहेको थियौँ, हाइटेकर आउला आउँदा आउँदै ड्याङ कि ड्याङ गाडीको सिसा फुटालेर गाडीबाट हिर्काउन थालिहाल्यो नि।
के गाडीमा आएको रहेछ भनेर चाहिँ पछाडि थाहा पाएको रहेछन्।
के केमा चोट लाग्यो ज्ञानेन्द्रजीलाई चाहिँ?
हामी त्यो ग्लोबल होटलमा गयौँ, त्यहाँ एउटा प्रेस मिट गर्ने भनेर सुरु छिर्यौँ। अरिङ्गालहरू त आइगयो नि छोप्नलाई, यसो यसो हेर्दै ए रहेछ रहेछ यहाँ भनेर भयो भर्खर त्यहाँ आएर त्यहाँ ड्याङ हिर्काए,
एकजना आएको थियो कि त्यो रातो क्याप लाग्ने, यस्तो यस्तो आएर स्वाट्ट गाडीको चाबी निकालेर डाङ ए केटा हो यहाँ छ भनेर डाङ डुङ ए लट्ठी ढुङ्गा लट्ठीले के भन्ने थाहा छैन, बोल्नै सकेन त्यहाँनिर, त्यो कि थाहा भएन।
ड्याङ ड्याङ हिर्कायो, यस्तो हिर्कायो, यस्तो हिर्कायो। मान्छेलाई पिट्या हो कि गोरुलाई पिट्या हो कि कुकुरलाई पिट्या हो कि यो कसलाई पिट्या हो थाहा भएन। अनि प्रहरीलाई गएर म अकस्मात यस्तो फुत्केर गएँ, यस्तो फुत्केर गएँ, मलाई चारजनाले लाटेको थियो ग्वार ग्वार भनेर भन्दाखेरि पनि मेरो पछाडि कोही आएनन्।
उनीहरूको मार्ने नै योजना जस्तो छ क्या त्यो चाहिँ, न त त्यसरी पिट्दैन मान्छेले।
म फुत्केर प्रहरी कहाँ पुगेँ, प्रहरीका त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न, त्यहाँ मान्छे मारिसक्यो हिँड्नु न भन्दा पनि उहाँहरू आउनु भएन। म धेरै चिचाएँ, धेरै चिचाएँ, चिचाएपछि बल्ल उहाँहरू आउनुभयो।
तपाईँ त्यति कराएपछि प्रहरीले पनि सुनेन। कति बजी आयो घटनास्थलमा, कति बजी आयो?
सुनेन, कसलाई कसलाई भयो, कसलाई कसलाई भयो, कसलाई कसलाई भन्ने मात्रै भयो। मान्छे मारिसक्यो त्यहाँ हिँड्नु न, मलाई पनि हो अरूलाई पनि हो भने मैले उहाँहरू तुरुन्तै तात्पर्य हुनु भएन आउनुको लागि। उहाँहरू लगभग त्यो घटना भएको 5-7 मिनट पछाडि आउनुभयो, जब मान्छेले चुटेर भागिसकेपछि।
ए उनीहरू तपाईँलाई कुटे अनि भागिसक्यो। भागेपछि
जब भागेपछि पछाडि प्रहरी आयो। जो हाम्रो ज्ञानेन्द्र साई उहाँ अहिले अचेत हुनुहुन्छ, बोल्न पनि सक्नु भएको छैन।
के केमा चोट लाग्यो उहाँको चाहिँ?
उहाँको
उहाँको त अब संसार चोट लागेर मात्रै मैले हेर्न सकेको छैन।
भनेपछि तपाईँहरू पनि हताहतमा हुनुहुन्छ, तपाईँ पनि भागा भयो, उहाँ पनि भागा भयो।
हजुर भागाभाग भन्दा पनि आइसके छोप्नलाई इँटाले हिर्काउँदाखेरि कसो गरेर टाउको छल्यो, त्यहाँबाट म उम्केँ पनि मेरो पछाडि 4जना आएको थिए, यिनीहरूले मलाई भेट्न सकेनन्, भेटाए मलाई यिनै मार्थे यिनीहरूले। म हत्तन पत्तमा सुरक्षाकर्मी कहाँ गएँ, पुलिस कहाँ गएँ, पुलिस कहाँ गएपछि त्यहाँ मान्छे मार्न लाग्यो हिँड्नु न, हेर्नु न हिँड्नु न भन्दाखेरि पनि उहाँहरू अगाडि तुरुन्त दौडिनु भएन। लगभग 5 मिनट पछाडि ढिला गरेर 5 मिनट गर्न जानुभयो। त्यस पछाडि उहाँलाई हस्पिटल ल्याइयो। त्यस पछाडि उनीहरू भागिसके पछाडि कहाँ कहाँ गयो थाहा भएन। त्यसपछि उहाँलाई हस्पिटल ल्याइयो। अब अहिले उहाँको स्थिति हस्पिटलमा थाहा छ।
त्यहीँ घुमिरहनु भएको छ त्यतातिर।
त्यो रडहरू पनि प्रयोग गरिया भन्दैछ नि।
एकदम रड प्रयोग भएन कि लट्ठी प्रयोग भएन कि ढुङ्गा प्रयोग भएन कि गाडीभित्र इँटा समेत नै छ नि, हेर्नु न
त्यो रड ढुङ्गा लट्ठी सबै भएभरको।
यता छ, हामीले
त्यहाँ गाडीमा इँटा छैन कि ढुङ्गा छैन कि अब गाडीको अस्तित्व केही पनि छैन,
गाडीको त अस्तित्वै बाँकी छैन, अस्ति पञ्चर मात्रै बाँकी छ गाडीको त। छैन छैन
सिसा भन्ने केही पनि छैन।
केही पनि छैन।
छैन। गाई गोरुले चुट्या
फर्किने भनेर हामी आएको एक ग्लोबल हस्पिटल के अरे उसमा आउँदा साथ छिर्दा साथ छिर्न नपाइकन
तपाईँको
म नि त्यही भित्र थिएँ ग्लोबल।
छोपिहाल्यो, गाडी घुमाउन नपाइकन छोपिहाल्यो नि।
गेटमै त्यस्तो भयो।
ग्लोबल होटलको गेटमा
गेटमै भन्दा नि भयो होइन बहिनी।
गेटमा फर्किँदै थियौँ, यसो हेर्दै आएँ गाडी स्लोमा थियो, स्वाट्ट गाडीको चाबी निकालेर डाङ्नु अनि आइहाल्यो नि, यहीँ छ यहीँ छ भनेर।
यो देशमा बाबा, यो देशमा त राज्य नै रहेनछ यो देशमा।
गाई गोरु चुट्यो भन्दा नि बेसी चुट्यो, मानवता भन्ने र धर्म भन्ने कुरा यति पनि रहन्छ नेपालमा।
यस्तो पनि हो यो तरिका, या तरिका यो तरिका।
अब
अब स्थिति हेर्दै जाऊँ के हुन्छ कसो हुन्छ।
बाँच्न सक्ने स्थिति पनि रहेन।
पिट्ने बेलामा के भनेर पिट्यो कि त्यतिकै आउनु त एक्कासी?
एउटा मान्छेलाई, एकजना मान्छेलाई यत्रो राज्यले यत्रो मान्छे लाग्नुपर्छ त, एकजनालाई पनि एकजना आओस् न सक्छ नि होइन?
ए यहाँ रहेछ यहाँ रहेछ आफूले पिटे, अब केही चिनिएर अन्धधुन्द पिट्न थालिहाल्यो नि, अन्धधुन्द पिटे,
त्यत्रो रड भाला लिएर के हो त्यस्तो? त्यो गाई बस्तुलाई पनि पिट्दैन मान्छेले त्यसरी, त्यस्तो पनि हो तरिका मान्छे हो नि।
अन्धधुन्दले पिटे। हेर्नु है यस्तो भयो कि गोली आवाज पनि निक्लेन,
बोल्नै सकेन उसले, त्यहाँबाट गइयो, त्यहाँबाट गएपछि आफ्नो मान्छे भेट्दा नि बोल्नै आएन क्या, यस्तो भएको छ त्यहाँ जाउन पनि भन्न सकिएन, त्यस्तो स्थिति आयो।
हेर्नु अब कतिजनालाई भने कतिजनालाई चाहिँ गर्न सक्ने भने हामीले कतिजनालाई सातजनामा पनि 5जना छौँ, केटा 5जना छन्, तिनीहरू आएको छ 25-30 जना, त्यसमाथि पनि पुरा हतियार बोकेर आएको छ, गर्न सक्ने के हामी
हतियार त्यही त, हामी खाली हात
ए भनेपछि रड ढुङ्गा मुढा सब बोकेर आयो।
सबै।
सब थियो, सब थियो। दाइले त पिटाइ नै खानु भएको छ बिचरा।
यो हेर्नु न,
म चाहिँ अब केटी,
यहाँ त कति कति भेटाएको छ यहाँ त मलाई त त्यसले त मलाई त त्यो ढुङ्गाले समेत पनि भाग्दाखेरि ढुङ्गाले समेत पनि नहाने, हानेको के नलागेको मलाई।
मलाई चाहिँ केटी मान्छे देखेर हो कि खोइ पिट्न चाहिँ पिट्नु भएन, म चाहिँ भागेँ भाग्न चाहिँ।
म लडेको भए त मलाई मारिदिन्थ्यो तिनीहरूले।
दिदी पनि उहाँ दाइ पनि
उहाँ दिदी पनि गाडीभित्र हुनुहुन्थ्यो, हामी सबै गाडीभित्र थियौँ।
दिदी पनि गाडी उहाँ त
हामीले त धेरै जोगायौँ, हामीले धेरै पिटाइ खायौँ।
गाडीको एकदम क्षतिपूर्ति भएको छ, हामीले त्यो पनि छैन होइन।
गाडीको त हेर्नु न त्यहाँ केही पनि कामै लाग्दैन।
ए त्यसको ऊ भयो।
अब यो क्षतिपूर्ति चाहिँ कसले के गर्ने हो त्यो चाहिँ थाहा भएन। अब
बस्नुभयो, बच्यो बच्यो।
अब त्यो अब बच्यो, मैले
हान्नु त
दिदीले पनि पिटाइ खानुभयो।
बच्यो।
किन नहान्नु नि, मासमै हानेको, सबै भित्रै थिए।
सबभन्दा धेरै पिटाइ चाहिँ ज्ञानेन्द्र साईलाई दिइयो।
खोजी खोजी पहिला एउटा निलो ज्याकेट लगाएको केटा आएको थियो, उसले हामीले त्यो हेर्दा हेर्दै फलो गर्यो। हाम्रो त एकदम स्लो गाडी चलाउने, हामी खास गरी आज कार्यक्रम नहुने भन्ने भएपछि अब एसपी साहब होइन दानबहादुर मल्लजीले चाहिँ के भन्नुभएको थियो, कार्यक्रम नगर, आज कार्यक्रम हुनेवाला छैन, सबै युथ फोर्स अथवा केही केटाहरू आएर आतङ्क मचाइरहेको छ, तिमीहरू काम गर्न सक्दैनौ भनेपछि ल क्यान्सल नै गरौँ होइन, हामी सरकारको कुरा मानौँ भन्ने हिसाबले हामी चाहिँ भाइको टिकट थियो ज्ञानेन्द्र साईको, अनि प्लस एकजना कसको हाम्रो बालकृष्ण दा नेपाली सरको चाहिँ टिकट थियो, उहाँहरूलाई छाडेर अब हामी चाहिँ गाडीबाट फर्किने भन्ने किसिमले जस त्यहाँ मात्र छिरेको थियो।
हामी क्यान्सल गरौँ फर्क्यौँ भनेरै आएको थियौँ हामी। बालकृष्ण नेपाली सरको गाडीमा फर्किने भनेर आएको थियौँ।
हामीलाई लगभग 10 जना जति केटाहरूले एकैचोटि आएर गाडीमा अट्याक गर्यो। उहाँ ढुङ्गै ढुङ्गाले हान्यो, सबै सिसा
त्यसपछि ग्याङै आयो नि,
कति हान्यो हान्यो नि दिदी, कति हान्यो हान्यो नि, कति हान्यो हान्यो नि,
सबै फुटायो। मेरो दाईको पनि यो कोखा सोखा सबै उडाइदिएको छ, के के हड्डीहरू पनि भाँचिदिएको छ कि हो। अब बहिनी ज्योति हमालको चाहिँ हात भाँचिदिएकै छ छेक्दाखेरि रडले हानिदिएर। त्यसपछि सिसा त्यो अब गाडीको फोटो खिच्न सक्नुहुन्छ अहिले हजुरले गएर होइन।
हामीले खिचिसक्यौँ।
अब हामी त्यो गाडी हेर्दाखेरि हामी त्यहाँ भएको कति 4-5 जना कोही पनि सुरक्षित हामी बाँच्ने अवस्थामा थिएनौँ।
के कोही पनि सुरक्षित बाँचे आउनै छैन नि, अवस्थै छैन नि।
तर ज्ञानेन्द्र साईको हालत एकदमै चिन्ताजनक छ अहिले।
अब के गर्ने ज्ञानी साईलाई?
अब थाहा छैन अहिलेसम्म हामीले अहिले त्यतिकै हामीले बाहिर निस्किन निकालिदियो।
हेलो दाइ,
हामी कोही पनि अब केही पनि कुरा कसैले पनि केही यस नो केही पनि भनेको छैन। उसले चाहिँ ऊ चाहिँ होसमा छैन।
ल ल ल
अहिले सरहरू हेरिराख्नु भएको छ, डाक्टर साहबले हेरिराख्नु भएको छ। त्यही हो, हामी सबैको वेटिङमा छौँ उहाँको लागि।
अँ
उहाँको शीघ्र स्वास्थ्यको लागि कामना गर्छु।
ल ल ल हस्।
हरिङ्गालाई धेरै पटक
आऊ भने
यो टिकट पाएन अरे के
कसलाई? टिकट पाएन, जाउँ अब उता उसबाट। खै ऊ छैन के अरे, फोन मेरो मोबाइलै उता छ, कहाँ गयो त्यो मोबाइल?
मलाई चाहिँ लाग्यो।
सत्याग्रहको चाहिँ समयमा पनि चाहिँ यस्तो किसिमको चाहिँ व्यवहार जुन चाहिँ बोल्न दिइन्थ्यो। म आज 20 वर्षदेखि नै चितवनमा चाहिँ जुन किसिमले चाहिँ आज भएको घटनाले मलाई असाध्यै झसङ्ग। अब प्रजातन्त्र भन्ने चिज हामीले के भन्न खोजेको थियौँ? यदि हामीले चाहिँ सरकारलाई कुनै पनि नचाहिने चिज भन्दै त आएका होइनौँ। ए बाबा फलानो फलानोमा यस्तो किसिमको भ्रष्टाचार, हामीले त उहाँहरूलाई पुरा जानकारी चाहिँ यस्तो किसिमले भ्रष्टाचार भइरहेछ, तपाईँ 20 वर्ष शासनहरू गर्नुहोस्, हामीले भनेको चिज ए फलानोले यति खायो, ए एनसिएलले यति खायो, त्यति किलो सुन ए यसो भयो, ए निर्मला हत्याकाण्ड चाहिँ यस्ता यस्ता किसिमका चाहिँ घटनाहरू घटिरहेछ, नेपालमा जनताहरू शान्ति छैनन् भन्ने एउटा चाहिँ सामना लिएर चाहिँ हामी चाहिँ एउटा सरकारलाई सहयोग गर्न भनेर जब हामी आयौँ, यो त मैले चाहिँ 30 वर्षमा आजसम्म यस्तो किसिमको देखेकै थिइनँ। इमिडिएटली चाहिँ आएर टोटल्ली चाहिँ माइक फालिदिने, यो त गुन्डागर्दी शैली हो। मैले आजसम्म भने 30 वर्ष मैले जागिर खाएको मैले यही पुलिस फोर्समा पनि खाएँ, तर यस्तो किसिमको गुन्डागर्दी एकतिर त नाटकीय भयो, एकतिर चाहिँ जिन्दाबाद जिन्दाबाद मुर्दाबाद भन्ने सिट्टी पुरी सर चाहिँ फुकेर चाहिँ डाङ डाङ र डुङडुङ सबैलाई पिटेर बनाउने। कर्फ्यू त लागेको छैन, दुईजना पनि चारजना पनि जम्मा हुन नदिने। एकदम सोचनीय छ यो। हेर्नुहोस्, मैले जानेको कुरो यही हो। र यदि इमिडिएटली हामी राष्ट्रवादी एक भएनौँ भने मलाई जहाँसम्म लाग्छ हामी आफ्नो चाहिँ यो देश छ नि नेपाली, हामी नेपालै नरहे रहुला कहाँ भने जस्तो चाहिँ अवस्था आउनेछ। मेरो यो दुई शब्द तपाईँहरूलाई जान्नु।
अब थोरै बोलिदिनको लागि म नेपालको लागि नेपाली चितवनका संयोजक भरत पोखरेलज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त धन्यवाद पत्रकार साथीहरूलाई।
आज जुन निन्दनीय घटना भयो एकदमै हामी दुखी छौँ। यो विषयलाई लिएर भन्नुपर्दाखेरि मैले प्रहरी प्रशासन जुन एसपी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा मैले पत्र पनि लेखेको थिएँ। लेटर प्याडमै नेपालका लागि नेपालीको लेटर प्याडबाटै मैले चाहिँ एसपी कार्यालयलाई चिठी पठाएको थिएँ। आजको कार्यक्रमको जानकारी गराएको थिएँ, सिडिओ कार्यालयलाई पनि जानकारी गराएको थिएँ। कालिका एफएमले पनि बजाइरहेछ, हाम्रो एफएमले पनि बजाइरहेछ। हामीले भनेका थियौँ शान्तिपूर्ण आन्दोलन हुनेछ, भ्रष्टाचारको विरोध गर्ने हाम्रो प्रतिबद्धता हो। प्रहरी प्रशासनलाई हामी चाहिँ आक्षेप लाउने छैनौँ, सम्मान स्वरूप प्रहरीलाई चाहिँ हामी सम्मान गर्दै हामीले चाहिँ कार्यक्रम गर्नेछौँ। मैले अझ एसपी हाम्रो ट्राफिकको एसपी साहबलाई प्रकाश राणा भट्टलाई पनि मैले के जानकारी गराएको थिएँ भने एसपी साहब हामीले चाहिँ
एट्याक भएर कसरी भेट्यो?
ल कसलाई
यहीँ गाडीमा आएर यहीँ भित्रै
अहिले हेर्नुहोस् अब यस्तो यस्तो घटना गुन्डागर्दी शैलीमा चाहिँ केटाहरू आएर
कसलाई भन्नुभयो दाइ?
अब श्यामजी त्यसको बारेमा श्यामजीले बताइदिनुहोस् अहिले के भयो भन्ने बारेमा।
त्यो
गाडीमा आउँदा आउँदै
गाडी हाम्रो गाडी जुन छ नि अहिले, त्यो गाडी चाहिँ बाहिर जाने क्रममा त्यहाँ रोकियो। रोकिने बित्तिकै ड्राइभरलाई आएर चाहिँ हातपात भयो। ड्राइभरलाई हातपात भएपछि ढुङ्गा मुढा गरेर गाडी पुरै फुटाइएको छ। र ज्ञानेन्द्रजीलाई चाहिँ पाइपको रडले मैले बचाउँदा बचाउँदा सबैतिर गरेर मेरो यो हात पनि फ्र्याक्चर सुनिराखेको स्वेलिङ भइसकेको छ। र उहाँलाई तपाईँको एकदम निर्घात रूपमा कुटपिट गरियो। सिसा पनि सबै गाडीको चकनाचुर छ, ढुङ्गै ढुङ्गाले हानेको छ, गाडीभरि ढुङ्गै ढुङ्गा छ। र अहिले हामीले चाहिँ त्यो पुलिसको मद्दतमा चाहिँ उहाँलाई सिटी हस्पिटल यहाँ नजिक लिएर सिएमसी हस्पिटल लिएर गएको छ।
सिएमसी हस्पिटल छ, सिएमसी हस्पिटल।
अहिले त्यहाँ दुईजनाहरू गइरहनु भएको छ। र हजुरले गाडीको छेदविछेद बाहिर देख्न सक्नुहुन्छ।
ठिक छ। यो
राष्ट्रवादी काङ्ग्रेसका अध्यक्षज्यूले दुई शब्द राखेर यसलाई भरतजीले टुङ्ग्याइदिनु हुनेछ।
सुन्नुहोस्, के छ भन्दा चाहिँ म
अनि दुई शब्द मात्र राख्नु, बाहिरको घटनालाई उहाँले लिनुपर्छ।
राष्ट्रवादी एकता केन्द्रको चाहिँ म अध्यक्ष र यसको अभियानको समर्थक हुँ। यो मैले चाहिँ 21 वर्ष जागिर खाएँ, 25 वर्ष राजनीति गरेँ, तर यस्तो किसिमको अन्याय अत्याचार चाहिँ आजसम्म देखेको थिइनँ। यसको चाहिँ म कडा रूपमा भर्त्सना गर्छु। यो किसिमको चाहिँ कार्य सरकारले तत्काल बन्द गरोस्, निम्ति बेलाको बत्तीको चाहिँ एउटा संज्ञा दिन्छु भन्ने कुरा चाहिँ म यो पत्रकार सम्मेलनमा अवगत गराउँछु। हस्, धन्यवाद।
यहाँ लागेको छ,
यो एउटा गुन्डागर्दी शैलीमा के चाहन्छ भने सरकार के चाहन्छ, भ्रष्टाचार होस्, हामी दमन चाहन्छौँ, भ्रष्टाचार होस्।
हातमा चोट लागिरहेको छ।
जसले जे गर्न चाहन्छ यिनीहरूको एकदम नियत नै गुन्डागर्दी शैलीमा चाहिँ काम भइरहेको छ। यसलाई हामी घोर भर्सना गर्छौँ र हाम्रो बाहिर क्षति, गाडी पनि क्षति भएको छ, यसको पनि घोर भर्सना गर्न चाहन्छौँ र हामी अहिले बाहिर जानेछौँ। अहिलेलाई म यति नै भन्दै अहिले हजुरहरूमाथि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।